बोस्टनको अहिले फेमस चाहिँ फोटोग्राफर पूर्ण मल्ल भाइ है। हाम्रो यहाँ विष्णु सर हुनुहुन्छ। र हाम्रो चाहिँ यहाँ राधा बहिनी, नमस्कार नमस्कार। ल, यहाँ चाहिँ अब बोस्टनको भेटरानहरू हुनुहुन्छ है।
नमस्ते, म केभिन।
नमस्कार। आजको चाहिँ हाम्रो केभिन श्रेष्ठ आजको host.
Thank you so much.
है। ल, अनि यहाँ विष्णु राईज्यू, ल हेर, विजय भाइ।
म विजय घिसिङ, कुलमान घिसिङलाई भेट्न आएको।
भाइ।
ठिक छ मिश्रजी, के छ खबर?
ल, आज थकित हुनुहुन्छ तपाईँ है आज।
Kevin! Kevin! Kevin!
हुन्छ, आज हाम्रो कार्यक्रममा कुलमानजी आउनुभएको छ। हामी सबैजना उठेर उहाँलाई ताली बजाएर स्वागत गर्नेछौँ। हामी सबैजना उठेर कुलमान घिसिङजी, उज्यालोको नायक कुलमान घिसिङ, हामी सबै बोस्टन कम्युनिटीबाट उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। उहाँको यो महान काम, उहाँले गर्नुभएको योगदान हामी सबैले सम्झेका छौँ। यो प्रेम हामी उहाँलाई देखाउनेछौँ। स्वागत गर्नेछौँ। हुन्छ, हामी सबैले जोरदार तालीको साथ। गोर्खा तामाङलाई बोलाउन चाहन्छु र उहाँले खादा अत्तर लगाएर हाम्रो आजको गेस्टलाई स्वागत गर्नुहुन्छ। र अबको समय म विजय तामाङलाई दिनेछु र उहाँले आजको विशेष अतिथिको संक्षिप्त रूपमा परिचय दिनुहुन्छ, साथसाथै धन्यवाद ज्ञापन पनि उहाँले दिनुहुन्छ। हुन्छ, अबको समय म विजयजीलाई दिनेछु। मन्तव्य।
धन्यवाद केभिन भाइ।
Hello, hello. सर्वप्रथम आजको यस अन्तर्क्रिया कार्यक्रममा पाल्नुभएका तपाईँ सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत भन्न चाहन्छु। दैनिक 18 घन्टे लोड सेडिङको सास्तीबाट नेपाली जनतालाई मुक्त पार्नुहुने महान व्यक्तित्व कुलमान घिसिङ सम्पूर्ण नेपाली जनतामा चिरपरिचित नै हुनुहुन्छ। तथापि यस कार्यक्रममा उहाँको बारेमा छोटो परिचय दिनु सान्दर्भिक हुनसक्छ, त्यसैले उहाँको छोटो परिचय दिन गइरहेको छु। कुलमान घिसिङको जन्म सन् 1970 को नोभेम्बर 25 तारिक रामेछापको बेथानमा भयो। प्राथमिक शिक्षा गाउँमै पुरा गरेर काठमाडौँको झोसे स्थित बाल सेवा सेकेन्डरी स्कुलमा कक्षा 7 मा भर्ना हुनुभयो। माध्यमिक तहको शिक्षा अमर आदर्श सेकेन्डरी स्कुलबाट पुरा गर्दै विज्ञान विषय अध्ययनका लागि काठमाडौँको लैनचौर स्थित अमृत साइन्स क्याम्पसमा भर्ना हुनुभयो। त्यहाँबाट आइएससीको पढाइ पुरा भएपछि उहाँलाई भारतको जमशेदपुर स्थित रिजनल इन्स्टिच्युट अफ टेक्नोलोजीमा इलेक्ट्रिकल इन्जिनियरिङ अध्ययनका लागि निःशुल्क छात्रवृत्ति प्राप्त भयो। त्यहाँबाट स्नातक तहको अध्ययन पुरा भएपछि ऊर्जा व्यवस्थापन र वितरण विषयमा स्नातकोत्तर तहको अध्ययन चाहिँ पुल्चोक इन्जिनियरिङ क्याम्पसबाट पुरा गर्नुभयो। अध्ययन पश्चात राउघाट जलविद्युत परियोजनामा परियोजना प्रमुखका रूपमा करियरको सुरुवात गर्नुभयो र चिलिमे हाइड्रो पावर कम्पनीको एमडी हुँदै सन् 2016 को सेप्टेम्बर 14 मा नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त हुनुभयो। उहाँ यस्तो बेला नेपाल विद्युत प्राधिकरणको नेतृत्वमा आउनुभयो, जति बेला मुलुकले दैनिक 18 घन्टा लोड सेडिङ खेपिरहेको थियो। नेपाल विद्युत प्राधिकरणको नेतृत्वमा आउने बित्तिकै 3 महिनाभित्र काठमाडौँलाई लोड सेडिङ मुक्त गर्ने उहाँको अठोट अनुसार सोही साल लक्ष्मी पूजाको दिन नेपालभर बिजुली गएन र त्यही वर्ष काठमाडौँ पश्चात मुलुकको अन्य भागहरू पनि क्रमशः लोड सेडिङ मुक्त हुन पुग्यो। वर्षौँदेखि मुलुकले घन्टौँ खेप्दै आएको लोड सेडिङ अन्त्यमा चमत्कारिक भूमिका खेलेका कारण एकाएक चर्चाको शिखरमा पुग्नु भएका कुलमान घिसिङलाई आज हरेक नेपालीले उज्यालो नेपालको नायकको रूपमा चिन्दछन्। त्यति मात्र होइन, वर्षौंदेखि अरबौं घाटामा रहेको संस्थालाई नाफामा समेत पुर्याइदिनु भयो। यसको अलावा विद्युत चोरी नियन्त्रण, कर्मचारी जवाफदेहिता, डिजिटल बिलिङ सिस्टम र नवीकरणीय ऊर्जा प्रवर्धन जस्ता उल्लेखनीय कार्यहरू पनि उहाँको पहिलो कार्यकालमा भएको थियो। दोस्रो कार्यकाल चाहिँ कार्यकुशलता देखाउने भन्दा पनि लोड सेडिङको समयमा व्यापारीहरूलाई डेडिकेटेड फिडरबाट दिएको बिजुलीको बक्यौता रकम उठाउन ताकेता गर्दा बढी विवादित बन्यो। व्यापारीहरू बक्यौता रकम नतिर्ने र सरकार गुहार्ने, तर कुलमान घिसिङ चाहिँ बक्यौता रकम नउठाई नछाड्ने। यही विवाद चुलिँदै गएर वर्तमान सरकारले दोस्रो कार्यकाल सकिन 4 महिना अगाडि छँदै उहाँलाई कारवाही गर्यो। त्यसपछि उज्यालो अभियान लिएर जनतामाझ पुगिरहनु भएको छ र यतिखेर बोस्टनमा हामी माझ हुनुहुन्छ। म आजको यस कार्यक्रमलाई उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद।
नमस्ते सबैलाई। 2027 साल कार्तिक 10 गते राति रामेछापको बेथान गाउँमा पुरै अन्धकार छाएको थियो। शान्ति थियो, अन्धकार थियो। अचानक आकाशमा चाहिँ चट्याङ पर्यो, बिजुलीले पुरै गाउँ नै उज्यालो भयो। के भयो भनेर मान्छेहरू हेर्न आउँदा त कुलमान दाइको जन्म भयो। त्यसपछि त्यो राति त सायद स्वर्गमा अप्सराहरू पनि खुसीले नाचे होलान्, दुर्गेश थापाको गीत गाउँदै, कता हिँडेको बिजुली बालेर। त्यसपछि चाहिँ दाइको बाल्यकाल बेथानमै बित्यो। त्यहाँ प्राइमेरी स्कुलमा उहाँले, अघि उहाँको इन्ट्रोडक्सन भइहाल्यो, प्राइमेरी स्कुलमा प्राथमिक शिक्षा पढाउनु भयो। त्यसपछि काठमाडौँबाट अमृत साइन्स क्याम्पसबाट छात्रवृत्ति पाएर टाटानगर जमशेदपुरमा गएर इलेक्ट्रिकल इन्जिनियर भएर उहाँ फर्किनु भयो, होइन। 2051 सालमा नेपाल विद्युत प्राधिकरणको सातौँ तहको अधिकृतको रूपमा उहाँले सेवा सुरु गर्नुभयो। त्यतिखेर अब जवान हुनुहुन्थ्यो, होइन, भर्खर सुरु, जवान त अहिले पनि हुनुहुन्छ दाइ, त्यो बेला अलिक ठिटै हुनुहुन्थ्यो, अल्लारे हुनुहुन्थ्यो। अनि दाइको रहर चाहिँ अफिसमा बसेर ट्याकट्याक गर्नुभन्दा पनि दुर्गम गाउँमा पुग्ने, जहाँ जहाँ बिजुली पुगेको छैन त्यहाँ जोडाउने, होइन। त्यो गाउँमा उज्यालो हुँदा, त्यो घरमा उज्यालो हुँदा, ती मान्छेहरूको मुहारमा उज्यालो हुँदा दाइलाई त्यो कुराले प्रेरणा दिन्थ्यो। त्यही भएर बढी जसो साइटमै हुनुहुन्थ्यो दाइले चाहिँ। त्यही भएर उहाँलाई साइटमा किन पठाउँथ्यो भने he manages high voltage भन्थ्यो कि, तपाईँको हाई भोल्टेज सिचुएसनहरू हुन्छ नि त कहिलेकाहीँ, त्यो पनि म्यानेज गर्नुहुन्थ्यो दाइले, होइन। अनि एकचोटि चाहिँ यस्तै साइट भिजिटमा जानुभएको रहेछ दाइ, अनि त्यहाँ एकदम ठुलो भिड लागिरहेको रहेछ क्या, मेला जस्तो। के भएछ भनेर दाइ त्यहाँ जानुभएछ। त्यहाँ त राजेश हमाल दाइको अल्लारे मुभीको चाहिँ सुटिङ भइरहेको रहेछ, होइन। अनि त्यसपछि तपाईँ हामीले सुनेकै गीत हो, रातो टिका निधारमा टलक्क टल्कियो भनेर गीतको सुटिङ भइरहेको छ। त्यसमा एउटा लाइन आउँछ, ए बिजुलीको तार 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 भन्दा त राजेश हमाल दाइले झ्याप्प नाङ्गो तार समाइदिनु भएछ क्या हातले। अब अडियन्सहरू त अब सकमा, होइन, राजेश दाइले तार समाइदियो, अब त्यो तारलाई सक लाग्ने हो अब, होइन, सर्ट सर्किट हुने हो, त्यो तार अर्थिङ गरिरहेको छ कि छैनन् भनेर कन्फ्युज भएछन् कि। अनि त्यसपछि कुलमान दाइ त अब इलेक्ट्रिकल इन्जिनियर, अलिक भिड कम भएपछि गएर सोध्नु भएछ, राजेश दाइ, कुलमान दाइको पनि दाइ, राजेश दाइ त राष्ट्रिय दाइ, होइन, राजेश दाइ तपाईँले त्यो 440 केभी भोल्टको चाहिँ वायरलाई चाहिँ कसरी समाउनु भयो भनेको। ए कुलमान भाइ, चाइनिज हो, यहाँ चाहिँ बिजुलीको तार छ, बिजुली कहाँ छ र त्यो तारमा, यहाँ त 18 घन्टा लोड सेडिङ भइरहेछ भन्नुभयो अरे, होइन। अनि त्यसपछि तिमी यो सातौँ दसौँ तहको अधिकृतमा मात्रै अल्झेर नबस्नु, तिमी एक दिन विद्युत प्राधिकरणको कार्यकारी निर्देशक भएर चाहिँ लोड सेडिङ अन्त्य गर्नुपर्छ भन्नुभएको थियो अरे राजेश दाइले उहाँलाई, होइन। नभन्दै 2073 साल तपाईँको चाहिँ कार्तिकको 14 गते लक्ष्मी पूजाको दिन हामी काठमाडौँमा हामी सबैलाई चिन्ता थियो कि विगतका वर्षहरू जस्तै यो पालि पनि तिहार अँध्यारो हुने हो भनेर, होइन। तर दाइले आफ्नो कुशल व्यवस्थापकीय क्षमता देखाएर चाहिँ लोड सेडिङको अन्त्य गर्नुभयो। त्यहीँबाट त्यो लक्ष्मी पूजाको दिन हाम्रो अन्धकारमाथि उज्यालोको विजय भयो, होइन। त्यहाँबाटै उज्यालो नेपाल, उज्यालो नेपाल युगमा हामी प्रवेश गऱ्यौँ। तर हामीलाई त त्यो मनपर्छ, तर सबैलाई त्यो उज्यालोको चाहिँ अभियान, विशेष गरी अन्धकारमा, त्यो अन्धकारको चाहिँ अँध्यारोमा चाहिँ आफ्नो अपारदर्शी करतुत गर्नेहरूलाई त मन परेन। त्यसपछि दाइले त्यो उज्यालो अभियान फैलाएको उनीहरूलाई अलिकति मन परेको थिएन, होइन। अनि दाइले आफ्नो लोड सेडिङ अन्त्य भएपछि दाइले सोच्नुभयो, यो 3 दशकदेखि घाटामा भइरहेको विद्युत प्राधिकरणलाई अब नाफामा लान्छु भनेर उहाँले एउटा गुरु योजना ल्याउनु भयो, होइन। अब दाइ त जनजातिको छोरो, सोझो तरिकाले दाइले सोच्नुभयो कि अब हेर्नुहोस्, डाइरेक्ट डेडिकेटेड ट्रङ्क लाइन लिने मान्छेले डाइरेक्ट करेन्ट पठाउने, डाइरेक्ट भुक्तानी हुन्छ। दाइले सोझो कुरा, होइन। दाइलाई के थाहा, त्यहाँ त डाइरेक्ट करेन्ट जान्छ, भुक्तानी त अल्टरनेटिङ हुन्छ, होइन। पहिला कमिसन जान्छ नेतालाई, त्यसपछि अरू अलिकति कमिसन जान्छ बिचौलियालाई, अनि घुमेर प्राधिकरणसम्म आउँदासम्म बक्यौताको रकम आउँदैन, प्राधिकरण घाटामा जान्छ, होइन। दाइले अब एकदमै चाहिँ ताकेता गरेपछि त दाइ आँखाको कसिङ्गर त हुने भइहाल्नु भयो, होइन।
हालसाल हजुरले समाचारमा सुन्नु नै भयो होला, उहाँहरूको नाम चाहिँ दीपक छ, तर उहाँहरू अँध्यारोको व्यापार गर्नुहुन्छ होइन। दाइलाई बर्खास्त गरेपछि ऊर्जा मन्त्रीको 11वटा त स्वकीय सचिव राख्नु भएको छ अरे, तीमध्ये 10 जनालाई विद्युत प्राधिकरणको गाडी दिनुभएको छ होइन। दाइ किन उहाँहरूको आँखाको कसिङ्गर बन्नुभयो भन्ने कुरा बुझ्न त गाह्रो छैन नि। आफूलाई दीपक भन्नुहुन्छ, अँध्यारोको व्यापार गर्नुहुन्छ होइन। भन्छन् दीपकहरू 24 घन्टा बिजुली चाहिन्न, भन्छन् दीपकहरू 24 घन्टा बिजुली चाहिन्न, सोलर बाल जेनेरेटर राख, के बजारमा टुक्की पाइन्न? दिउँसो सूर्य छ, राति रुखको दाउरा बाल्नु हो, एमाले काङ्ग्रेसको गठबन्धन होइन। दिउँसो सूर्य छ, राति रुखका दाउरा बाल्नु, उज्यालो नेपाल अभियानमा समय खेर नफाल्नु। तर बत्ती गए भन्दा अँध्यारो यहाँ भ्रष्टाचारको कालो रात छ, बत्ती गए भन्दा अँध्यारो यहाँ भ्रष्टाचारको कालो रात छ। 84मा आउनुहोस् कुलमान दाई, हजुरलाई जनताको साथ छ। 84मा आउनुहोस् कुलमान दाई, हजुरलाई जनताको साथ छ। दाई, त्यही भएर त तिमीलाई ग्लोबल हिरो एवार्ड मिल्दैछ न्युयोर्कमा भन्नुभएछ होइन। यस्ता अभियानहरू सञ्चालन गर्नलाई एउटा व्यक्ति नायक भएर पुग्दैन, त्यहाँ चाहिँ सशक्त युवाहरू आउनुपर्छ, एउटा समूह बन्नुपर्छ होइन। एउटा व्यक्ति नायक भएर हुने भए त जङ्गबहादुर राणाले देश बनाइहाल्थे, महेन्द्र सर्वेसर्वा थिए, उनले पनि देश बनाउनु पर्थ्यो नि त। एकजना नायकले हुँदैन। तिम्रो उज्यालो अभियानमा चाहिँ सबै युवाहरूलाई सशक्त गरेर सक्षम युवाहरूलाई लाउने बनाउनुहोस् भन्नुभयो होइन। कुलमान दाई, म आफ्नै स्मरण गर्छु, 3 वर्ष अगाडि मेरो पिएचडी सकिएपछि विद्यावारिधि सकियो होइन। अब नामको अगाडि डाक्टर टाइटल आउने भयो नि त। अनि देशमा बालेन हर्कले जितिसकेका थिए, अब यसो राजनीतिमा जानुपर्छ क्या हो, अमेरिकाबाट डक्टर आयो भनेर अलिक भाउ पाइहालिन्छ भनेर सोचिरहेको थिएँ। तर फेरि अब एक्लै गएर पनि गाह्रो छ होइन, किनकि राजनीति परिवर्तन गर्नलाई त सबैको साथ चाहियो, सङ्गठन चाहिन्छ। त्यही भएर अब सङ्गठन भएको चाहिँ कुन पार्टी जाने होला सोचेँ कि नामको अगाडि डा छ डाक्टर होइन, अब कम्युनिस्टमा जाउँ भने कडा भइने, काङ्ग्रेसमा गयो भने डाका भइने, रापरमा भने राणा भइने। अब धेरै छन् त्यहाँ राणाहरू, हो शमशेर राणा, पशुपति शमशेर राणा। अब यिनीहरू यो परम्परागत दलमा चाहिँ जाँदिनँ म स्वतन्त्र भएर बस्छु, स्वतन्त्र डाक्टर भने सोडा भयो क्या। हेर्नुहोस् कुलमान दाई, म जस्तै धेरै युवाहरू छन् जो स्वतन्त्र छन्, कुनै दलसँग आबद्ध छैनन्, तर देशको लागि केही गर्न चाहन्छन्। अथवा ठुलो दलमा आबद्ध कति युवाहरू होलान् जसलाई सीमान्तकृत गरिएको छ, उनीहरूलाई मौका दिएको छैन। क्षमतावान धेरै व्यक्तिहरू छन्, महावीर पुन हुनुहुन्छ, डाक्टर रोहित हुनुहुन्छ, त्यस्ता सबै हाम्रा देशका सपुतहरू हुनुहुन्छ। ती सबैलाई जोड्ने चाहिँ तपाईँको उज्यालो अभियान बनोस्। 84मा घर घर उज्यालो अभियान जागोस्, 84मा घर घर उज्यालो अभियान जागोस्, भ्रष्ट र बेइमानहरूलाई करेन्ट लागोस्। 84मा घर घर उज्यालो अभियान जागोस्, भ्रष्ट र बेइमानहरूलाई करेन्ट लागोस्। लोड सेडिङ हटे झैँ देशबाट निराशा र कुशासन भागोस्, लोड सेडिङ हटे झैँ देशबाट निराशा र कुशासन भागोस्। 84मा घर घर उज्यालो अभियान जागोस्, भ्रष्ट र बेइमानहरूलाई करेन्ट लागोस्। Thank you, that's my time. I'm Doctor Bishnu Joshi.
कुलमानजीलाई हामी समय दिनेछौँ र यो समय उहाँले दिनुहुन्छ र तपाईँहरूको माझमा उहाँको आफ्नो भनाइहरू राख्नुहुन्छ। म यो समय कुलमानजी घिसिङलाई दिनेछु। हुन्छ, हामी सबै ताली बजाएर।
धन्यवाद। सर्वप्रथम म यहाँ उपस्थित सम्पूर्ण यो बोस्टनवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। सबैलाई नमस्कार। यो आज यहाँहरू माझमा यसरी अगाडि उभिएर बोल्न पाउँदा र आफ्नो केही अनुभव सेयर गर्न पाउँदा अत्यन्त खुसी लागेको छ। र यहाँहरू मलाई भेट्न टाढा टाढाबाट, धेरै टाढा टाढाबाट यति धेरै उपस्थिति हुनुभएको छ, त्यसको लागि आभारी प्रकट गर्दछु। मेरो बारेमा धेरै कुराहरू समरीमा उहाँले भनिसक्नुभयो, विष्णुजीले धेरै कुराहरू भनिसक्नुभयो। व्यङ्ग्यात्मक थियो तर एकदमै सटिक थियो। अब मैले धेरै विषयहरू राख्नुभन्दा पनि मेरो केही विषयहरू जुन कुराहरू तपाईँहरूलाई सेयर गर्न जरुरी मैले ठानेको छु, त्यही विषयहरू मात्रै राख्ने जमर्को गर्छु। म केही समय अगाडि तपाईँहरूले देखिराख्नु भएको छ, सुनिराख्नु भएको छ, म करिब 3 महिना अगाडि बर्खास्ती परेर विद्युत प्राधिकरणबाट बाहिर निस्किएर सर्वसाधारण जस्तै तपाईँहरू जस्तै बाहिर निस्किएर एउटा जिम्मेवार नागरिकको हैसियतले आफ्नो अभियान चलाएर हिँडेको छु। मलाई सरकारले, मैले विगत 8 वर्षमा कार्यकारी भूमिका जुन निभाएँ र त्योभन्दा अगाडि पनि मैले करिब 4 वर्ष यो चिलिमे जलविद्युत कम्पनीमा म्यानेजिङ डाइरेक्टरको रूपमा र त्योभन्दा अगाडि पनि म विभिन्न चाहिँ पोस्टमा, विद्युत प्राधिकरणको विभिन्न पोस्टमा काम गरेर करिब 30 वर्ष मैले विद्युत क्षेत्रमा, यो ऊर्जा क्षेत्रमा बिताएको अवस्था हो। तर विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको हैसियतमा जुन मैले काम गरेँ, देशभित्र रहेका, देश बाहिर रहेका सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूको माया, प्रेम, सद्भाव, विश्वास र जुन रह्यो मेरो लागि, त्यो नै मेरो लागि सबभन्दा ठुलो प्रेरणाको स्रोत बन्यो र मेरो आत्मबलको स्रोत बन्यो। जता गए पनि मलाई त्यो किसिमको माया, त्यो किसिमको विश्वास नेपाली दाजुभाइ दिदीबहिनीहरूबाट व्यक्त भइरहेको छ। अब मैले गरेका अथवा मेरो टिमले हामीले गरेका विषयहरूमा जुन कार्य हामीले गरेका थियौँ, एउटा रिजल्ट दिएका थियौँ, केही मेरो जिम्मेवारी पनि हो, एउटा इमान्दार प्रयास गरेर केही रिजल्ट हामीले दिएका थियौँ।
त्यसपछि हामी नेपाल गएर केही काम गर्न सक्दैनौँ, त्यसपछि यहाँ हामी धेरै बस्न सक्दैनौँ।
त्यसमा सरकार विगत एक वर्षमा
यो फ्रस्ट्रेसनहरू कम्युनिटीहरूको छ भने
सरकारले धेरै पटक स्पष्टीकरण सोधेर, करिब 6 चोटि स्पष्टीकरण सोधेर बर्खास्त गरेको अवस्था हो।
अलि इन्टेलेक्चुअल प्रोफेसनली काम गर्ने हो भने देश विकास भएको छैन, देशमा केही समृद्धि हुँदैन, विदेशमा यत्रो धेरै समृद्धिको कुराहरू भइरहेको छ, यत्रो विकास भएको छ र हामी फर्किँदाखेरि नेपाल राम्रो भएको देख्न कहिले पनि नसकिने भयो।
मेरो विगत सालको पर्फर्मेन्स, यो कार्य सम्पादन मूल्याङ्कन भन्छ, कार्य सम्पादन मूल्याङ्कनमा चाहिँ सरकारले 0 नम्बर मलाई दिनुभयो र तपाईँले गरेको कार्य सम्पादन 0 भनेर दिनुभयो। तर जनताले त मलाई सधैँ सही नै नम्बर दिएको जस्तो लाग्छ मलाई। यो सरकारले 0 भनेर बर्खास्त गरे पनि म खुसी नै छु। र यो वास्तवमा विद्युत प्राधिकरणभित्र रहँदा मैले भन्ने गरेको छु, एउटा लोड सेडिङ अन्त्य एउटा पार्ट थियो, सहरी क्षेत्रको लोड सेडिङ जहाँ बत्ती पुगेको थियो, त्यो बत्ती पुगेको ठाउँको लोड सेडिङ अन्त्य हामीले केही गर्न सक्यौँ। जहाँ बत्ती नै पुगेको थिएन, 50% जनतामा बत्ती नै पुगेको थिएन, गाउँ गाउँमा बत्ती पुगेको थिएन, त्यो ठाउँमा बत्ती पुर्याउनु चाहिँ सबभन्दा महत्त्वपूर्ण विषय हो भनेर हामी लाग्यौँ र करिब करिब 100% ठाउँमा बत्ती पुगेको अवस्था हो अहिले आजको अवस्था। केही ठाउँ अझै पनि बाँकी होला, विकट ठाउँहरूमा काम गर्दै होलान्, तर एक्सेसको रूपमा चाहिँ हामीले सबै ठाउँमा पुर्याएका छौँ। जुन बेला मलाई बर्खास्ती गर्दै थिए, एउटा चेपाङ बस्तीमा म बत्ती उद्घाटन गरेर बेलुका आउँदाखेरि बर्खास्त भइसकेको थियो। यस्तो अवस्था किन आयो भन्ने कुरा त अब तपाईँहरूले देखि नै राख्नु भएको छ। अब विद्युत प्राधिकरण एउटा यस्तो अवस्थामा थियो, 30 वर्षसम्म घाटाको अवस्थाबाट हामीले एकैचोटि नाफामा ल्यायौँ। विगत 8 वर्षमा 80-90 अरबको चाहिँ हामीले प्रफिट अर्न गर्न सक्यौँ र त्यही लगानी गरेर प्राधिकरणलाई एउटा राम्रो संस्थाको रूपमा स्थापित गर्न सक्यौँ र नेपालबाट विद्युत बङ्गलादेशसम्म, भारत हुँदै बङ्गलादेशसम्म निर्यात हुन्छ भनेर, यति छिटै निर्यात हुन्छ भनेर सोचेको पनि थिएन। गत साल मात्रै हामीले करिब करिब 17 अरबको हामीले विद्युत निर्यात गऱ्यौँ 5 महिनाको बर्खायाममा। त्यो निर्यात पनि सुरु भयो।
र बङ्गलादेशसम्म पनि निर्यात सुरु भयो। त्यो निर्यातको क्वान्टम बढ्दैछ। हामीले जेनेरेसन करिब 5 गुणाले बढायौँ। 105 वर्षमा करिब 800 मेगावाट जेनेरेसन क्यापासिटी थियो, अहिले करिब करिब 4000 मेगावाट पुग्न थालेको छ। धेरै क्षेत्रमा धेरै सुधारहरू भयो। सबभन्दा ठुलो सुधार चाहिँ त्यहाँभित्रको सुशासनको विषय एकदम गम्भीर थियो। त्यहाँ चुहावटको धेरै ठुलो चुहावट थियो। त्यो सबैलाई सुधार गरेर एउटा एफिसियन्ट अर्गनाइजेसनको रूपमा हामीले अगाडि बढायौँ। तर मलाई अब अहिले चाहिँ के लागेको छ भने एउटा ठाउँमा हामी केही काम गर्दै गर्दाखेरि केही सुधार हुन्छ, तर त्यो व्यक्ति चाहिँ व्यक्तिलाई हटाइसकेपछि फेरि पनि भताभुङ्ग हुँदो रहेछ भन्ने मैले दुई पटक अनुभव गरेको छु। पहिलो कार्यकालमा म हटेर एक वर्ष बाहिर हुँदाखेरि करिब करिब 12 अरब नाफाबाट 6 अरबमा झरेको थियो र यो पटक पनि म हटेको 4 महिना भयो, धेरै गुनासाहरू, लोड सेडिङै हुने अवस्था र नाफाको संस्था घाटामा भयो भन्ने जुन किसिमको चाहिँ बाहिर हल्लाहरू आइरहेको छ। धेरै यो चाहिँ व्यवस्थापनको विषय धेरै नै इम्पोर्टेन्ट हुन्छ भन्ने मलाई लाग्छ। व्यवस्थापन एकदमै महत्त्वपूर्ण विषय हो। Right man in right place in right time, कुन व्यक्तिलाई कुन ठाउँमा राख्दाखेरि चाहिँ अप्टिमम रिजल्ट दिन्छ भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण छ। त्यसरी चाहिँ तलदेखि माथिसम्म right man in right place भयो भने 50% समाधान, नेपालको अहिलेको समाधान, 50% चाहिँ समस्याको समाधान त्यत्तिकै हुन्छ। त्यो भएको हुनाले यो सही व्यक्ति होइन कि आफ्नो व्यक्ति, आफ्नो मान्छे कहाँ राख्ने भन्ने हुँदाखेरि यी सबै कुरा बिग्रिँदै गएको अवस्था हो। र मैले चिलिमे हाइड्रो पावर कम्पनीमा हुँदा पनि केही राम्रा काम गरेँ र चिलिमे हाइड्रो पावरबाट म म्यानेजिङ डाइरेक्टरबाट त्यहाँबाट निकालेर जुन प्राधिकरणमा फर्काइयो, त्यो बेला चिलिमेका रसुवाका जनताले सबै मिलेर एक महिनासम्म आन्दोलन गरेका थिए, कुलमान घिसिङलाई फिर्ता बोलाउनु पर्यो भनेर। त्यो बेला कुलमान घिसिङले आन्दोलन गराए भन्थे, तर त्यो सत्य थिएन। वास्तविकता चिलिमेका जनतालाई, त्यहाँका रसुवाको जनतालाई हामीले इम्पावर गरेका थियौँ। त्यो हाइड्रो पावरमा पहिलोचोटि हामीले जनताको लगानी चाहिँ गर्नुपर्छ, सेयर दिनुपर्छ, स्थानीयलाई सेयर दिनुपर्छ भनेर हाइड्रो पावरमा सेयर दिने हामीले त्यहाँबाट सुरु गरेका हौँ। र त्यहीँको मान्छेले चाहिँ रोजगारी पाउनुपर्छ, त्यहीँको मान्छेले चाहिँ काम पाउनुपर्छ भनेर हामीले त्यो इम्पावरमेन्ट चाहिँ हामीले गरेका थियौँ। बोर्डमा चिलिमेका त्यहीँका स्थानीयलाई कम्पनीको बोर्डमा समेत हामीले स्थापित गऱ्यौँ। त्यो एउटा मोडल थियो। त्यो मोडल भएपछि अनि धेरै प्रोजेक्टहरूमा चाहिँ अनि सेयरको विषय चाहिँ स्थापित भयो, प्राइभेट सेक्टरमा पनि आयो र सेयर त्यहाँ सेयर बेचेर धेरै मान्छे लखपति करोडपति पनि भए चिलिमे कम्पनीको। अहिले हामी एउटा 20 मेगावाटको छौँ चिलिमेको सेयर चाहिँ हाइड्रो पावरले करिब 300 मेगावाटको प्रोजेक्टहरू सम्पन्न गरेका छन्, अर्को 500 मेगावाट प्रोजेक्टहरू बनाउँदैछन्। एउटा मोडल हो यो, जनताको सहभागिता लगानीमा धेरै प्रोजेक्टहरू बन्न सक्छ भन्ने एउटा मोडल हो। र हामीलाई लगानीको जरुरी विदेशी लगानी मात्रैको जरुरी होइन, स्वदेशी लगानीबाटै चाहिँ हाम्रो हाइड्रो पावरहरू बन्न सक्छ भन्ने एउटा चिलिमे मोडल हो। त्यस्तै तामाकोसी आयो, त्यसपछि धेरै प्रोजेक्टहरू आएको छ। अहिले हाइड्रो पावरहरू प्राइभेट सेक्टरमा धेरै ठुल्ठुला हाइड्रो पावर प्रोजेक्टहरू आएका छन्। अब यो जुन हिसाबले मैले बाहिर आइसकेपछि अब के गर्ने भन्ने मेरो लागि एउटा चुनौती हो। अनि त्यसपछि हामीले सबैसँग एउटा सहकार्य, छलफल, सुझाव लिने कामहरू पनि भयो। मैले यो हाम्रो मध्यपूर्व पूर्वी देशहरू, यो कतारदेखि लिएर बहराइनदेखि ओमन, युएई सबै देशहरूको पनि भिजिट गरेँ। सबैसँग चाहिँ एउटा अन्तर्क्रिया, यस्तै छलफल अन्तर्क्रियाहरू पनि गऱ्यौँ र धेरैको सँग हामीले धेरै किसिमको सुझावहरू पनि प्राप्त भयो र त्यहाँका समस्याको विषयमा पनि धेरै कुराहरू छलफल भयो। धेरै विषयमा मैले बुझेको भन्दा फरक पनि पाएँ। जुन हिसाबले हामीले त्यहाँको समस्या बुझिरहेका थियौँ त्यो धेरै फरक पनि पायौँ। र त्यसपछि म यतातिर आएको छु, अमेरिकातिर विभिन्न कार्यक्रममा संलग्न छु अस्ति 5-6 दिनदेखि र युरोप र युके पनि म जान्छु केही समय र सबैको एउटा सुझाव, सल्लाह र एउटा अनुभव साटासाट गर्ने पनि मैले यो भिजिटलाई लिएको छु। हामीले एउटा उज्यालो नेपाल अभियान भनेर सुरुवात गरेका छौँ। उज्यालो नेपाल अभियान भनेको उज्यालो नेपाल भनेको बत्तीको उज्यालो मात्रै उज्यालो हुँदैन। यो बत्तीको उज्यालो मात्रै उज्यालो होइन। नेपालको उज्यालोको लागि हरेक क्षेत्रमा उज्यालो छर्नुपर्छ, हरेक क्षेत्रमा चाहिँ अँध्यारा छन्, सबै क्षेत्र उज्यालो हुनुपर्छ भनेर हामीले एउटा अभियानको रूपमा उज्यालो नेपाल अभियान भनेर सुरु गरेका छौँ। उज्यालो नेपाल अभियान भनेको देशको प्रस्पेरिटीको अभियान, सुशासन कायम गर्ने अभियान, सामाजिक न्याय दिलाउने अभियान, गरिबीलाई हटाउने अभियान र रोजगारी क्रिएट गर्ने अभियान, विभिन्न क्षेत्रमा चाहिँ एउटा आशा जगाउँदै, एउटा आत्मविश्वास जगाउँदै एउटा परिवर्तनको लागि तयार गर्ने एउटा अभियानको रूपमा हामीले यो अभियानलाई लिएका छौँ। त्यो भएको हुनाले यो अभियानमा हामी सबै जुटौँ र यो अभियानले एउटा नेटवर्क पनि तयार गर्छ, एउटा राम्रो मान्छेहरूको एउटा टिम पनि तयार गर्छ भन्ने मलाई लाग्छ। यो टिम चाहिँ नेपालको विकासको लागि, नेपालको समृद्धिको लागि अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। अब वास्तवमा भन्ने हो भने उज्यालो सबैतिर आवश्यक छ। यो पोलिटिकल क्षेत्रमा पनि उज्यालो आवश्यक छ। यो नेतृत्व, देशको परिवर्तनको लागि नेतृत्वको पनि जरुरी छ। नेतृत्व सफा नभएसम्म, देशको पोलिटिकल लिडरसिप सफा नभएसम्म उज्यालो सबै क्षेत्र हुँदैन भन्ने मेरो पनि बुझाइ, अहिलेको बुझाइ त्यही, मेरो कन्क्लुजन पनि त्यही हो। त्यो भएको हुनाले सबै क्षेत्रमा उज्यालो छर्नुपर्छ। उज्यालोको लागि हामीले राम्रा मान्छेहरूको टिम बन्नुपर्छ भन्ने चाहिँ मेरो पनि धारणा हो। त्यो भएको हुनाले हामी एउटा देशको समृद्धिको लागि चाहिँ वास्तवमा भन्यो भने विदेशमा बस्ने साथीहरू, मैले जति भेटेँ, जति कुरा गरेँ इन्टेलेक्चुअलहरूसँग र इभन श्रमिकहरूसँग जति यो गल्फ कन्ट्रीहरूमा यति धेरै फ्रस्ट्रेसन छ। दुईटा कुरा फ्रस्ट्रेसन ठुलो छ, हामी फर्किन पाउँदैनौँ, हामी फर्केर के गर्ने, कहिलेसम्म नेपाल के अरे विदेशमा बस्ने, 20औँ वर्ष भइसक्यो, 2-2 वर्षको कन्ट्र्याक्ट हुन्छ, त्यसपछि हामी नेपाल गएर केही काम गर्न सक्दैनौँ, त्यसपछि यहाँ हामी धेरै बस्न सक्दैनौँ। यो फ्रस्ट्रेसनहरू श्रमिक लेभलको छ भने अलि इन्टेलेक्चुअल प्रोफेसनल्ली काम गर्नेहरू देश विकास भएको छैन, देशमा केही समृद्धि हुँदैन, विदेशमा यत्रो धेरै समृद्धिको कुराहरू भइरहेको छ, यत्रो यत्रो विकास भएको छ र हामी फर्किँदाखेरि नेपाल राम्रो भएको देख्न कहिले पनि नसकिने भयो भन्ने हिसाबको जुन एक किसिमको एउटा पीडा छ, त्यो चाहिँ विदेशमा बस्नेहरूको नेपालप्रतिको माया धेरै छ। अब हामीले चाहिँ यो पीडा र यो फ्रस्ट्रेसन पोख्ने मात्रै होइन कि अब हामीले पनि केही गर्नुपर्छ, विदेशमा बस्नेले पनि केही गर्नुपर्छ, हामी पनि देश विकासको लागि एउटा अभियान चाल्नुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मेरो तपाईँहरूलाई आग्रह हो। एउटा फेसबुकमा अथवा सामाजिक सञ्जालमा तपाईँको फ्रस्ट्रेसन मात्रै पोख्ने होइन कि अब देशमा हाम्रो पनि कन्ट्रिब्युसन के हो त, कन्ट्रिब्युसन हामीले के गर्न सक्छौँ त भन्ने कुरा चाहिँ तपाईँहरूबाट पनि अगाडि आउनुपर्छ। तपाईँहरू पनि अगाडि बढ्नुपर्छ, किनभने तपाईँहरू एकदमै इन्टेलेक्चुअल, तपाईँले धेरै अनुभव लिनुभएको छ। नेपालको लागि वास्तवमा भन्ने हो भने 50 लाखभन्दा बढी मान्छे विदेशमा छन्, यङ पपुलेसन विदेशमा छन्, जसले सिप सिकेको छ, सङ्घर्ष बुझेको छ, अनुभव बटुलेको छ, एउटा टेक्नोलोजी बुझेको छ। त्यो एउटा नेपालको लागि ठुलो एसेट हो। यदि वातावरण नेपालमा फर्किने वातावरण बन्यो भने देश विकास हुनलाई धेरै समय लाग्दैन। यो ह्युमन रिसोर्सको जुन एउटा क्यापिटल छ, यो क्यापिटल चाहिँ सबभन्दा ठुलो क्यापिटल हो। त्यो क्यापिटललाई नेपालले प्रयोग गर्न सकेन। नेपालमा चाहिँ बस्ने मान्छे भनेको जो मान्छे विदेश आउन सक्दैन त्यस्ता मान्छे भन्ने बस्ने जस्तो भाष्य क्रिएट भएको छ। त्यो होइन, नेपालमा गर्न सकिन्छ, नेपालमा पनि धेरै काम गर्न सकिन्छ भनेर एउटा वातावरण सरकारले, एउटा नेतृत्वले क्रिएट गर्ने हो भने सबै फर्किने वातावरण बन्छ र त्यसपछि नेपालको समृद्धिको बाटो अगाडि बढ्छ भन्ने मलाई लाग्छ। अब यहाँ धेरै विषयहरू चाहिँ गल्फ कन्ट्रीहरूदेखि लिएर सबैले उठाएको दुईवटा विषय मलाई एकदमै लाग्यो। हामीले भोटै हाल्न पाउँदैनौँ, हामी विदेशमै हुन्छौँ, भोट हाल्न पाउँदैनौँ। मेरो नागरिकता पनि छ तर भोट हाल्न पाउँदैन। सरकारलाई सुप्रिम कोर्टले पनि निर्देशन दिइसकेको अवस्था हो, विदेशमा बस्नेलाई पनि भोट हाल्न दिनुहोस्, त्यो प्रबन्ध मिलाउनुहोस् भनेर। तर अहिलेसम्म त्यो पनि भएको छैन, किनभने भोट हाल्ने बेलामा विदेशमा खाडीमा 15 लाख यङ पपुलेसन हुन्छ तर आउन पाउँदैन, ती हाल्ने व्यवस्था किन हुँदैन त भन्ने विषय पनि गम्भीर रूपमा उठेको छ। किन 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 बन्दैन? तर उनीहरूको भोट चाहिँ अरू कसैले हाल्छ, नेपालमा अरू कसैले हाल्छ। त्यो एउटा पीडाको विषय, भोट हाल्न पनि नपाउने, चुनावको बेला आउन पनि नपाउने, त्यो अवस्था एउटा। र अर्को चाहिँ अब युरोपदेखि अमेरिकादेखि सबैमा एउटा चाहिँ नागरिकताको विषय ठुलो चाहिँ उठेको, एनआरएनले उठाएको विषय नागरिकताको विषय, जुन नागरिकताको विषय नेपालमा नेपालीले गएर लगानी गर्नलाई किन नदिने, नेपालमा केही एसेट जम्मा गर्न किन नदिने, त्यो नागरिकताको विषयलाई किन चाहिँ त्यसलाई यदि कानुन संशोधन गर्नुपर्छ भने अगाडि संशोधन गरेर अगाडि बढ्नुपर्छ भन्ने विषयमा नेपालीहरू चाहिँ नेपालमा आउने वातावरण नेपाल सरकारले लगानी गर्ने वातावरण नेपाल सरकारले बनाइदिएन भने कसरी हामी नेपालीको लगानी नेपालमा लगानी के अरे भित्राउन नसक्नेले विदेशी लगानी आऊ भनेर कसरी भन्ने? त्यो भएको हुनाले नेपालीहरूको लगानी र नेपालीहरूलाई सहज रूपमा नेपालमा बस्ने वातावरण बनाउन आखिर चाहिँ यो वंशजको नागरिकता लिएकै हो, त्यसलाई कसरी चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने विषयहरू पनि गम्भीर रूपमा उठेको छ। मैले सम्बन्धित ठाउँमा मैले चाहिँ आफूले सकेको र आफ्नो पहुँच पुगेको ठाउँमा यो विषयहरूलाई गम्भीर रूपमा उठाउने छु भनेर पनि मैले ठाउँ ठाउँमा भनेको छु। यो विषयहरू मेरो चाहिँ मेरो लेभल र भोलि कुनै त्यस्तो ठाउँमा पुग्यो भने हामी यस्ता विषयहरूलाई करेक्सन गरेर नेपालीहरूलाई फर्किने वातावरण हामीले बनाउनुपर्छ, लिगल्ली पनि फर्किने वातावरण बनाउनुपर्छ भन्ने चाहिँ मेरो पनि धारणा छ। अब मैले धेरै विषयहरू राख्नुभन्दा पनि तपाईँहरूको विषयहरू, तपाईँहरूले केही जिज्ञासाहरू छ भने म फेरि पनि राख्नेछु। अब केही विषयहरू मैले राखी पनि सकेँ। अब नेपालमा केही पनि हुँदैन भन्ने जुन निराशाको अवस्था छ, त्यो निराशालाई चाहिँ आशामा परिवर्तन गर्नुपर्नेछ। यो अब एउटा कन्फिडेन्स लेभल, एउटा आत्मविश्वास जगाउँदै, एउटा होप क्रिएट गर्दै, hope for change, होप क्रिएट गरेर चेन्ज, नेपालको चाहिँ परिवर्तनको लागि एउटा आशा जगाउने काम हामी सबैले गर्नुपर्छ। निराशाको मात्रै कुरा गर्ने होइन कि अब चेन्जको लागि हामीले के गर्नुपर्छ भनेर चाहिँ हामी सबै लागौँ। त्यो भनेको टाइम हुन्छ। अघि नै भन्नुभयो, कसैले 84 भन्नुभयो, कसैले के भन्नुभयो होइन, त कुनै टाइम हुन्छ, तपाईँहरूले त्यो टाइम चाहिँ सदुपयोग गरौँ, अगाडि बढौँ, सबै सबै मिलेर एउटा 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 फोर्स क्रिएट गरौँ, एउटा चाहिँ राम्रा डेलिभरी दिन सक्ने मान्छे अहिले मान्छेहरूको एउटा चाहिँ फोर्स क्रिएट भयो भने परिवर्तन सम्भव छ। परिवर्तन सबैतिर चाहिँ के अरे एउटा प्रेसर क्रिएट हुन्छ र परिवर्तन गर्न सम्भव छ भन्ने मलाई लाग्छ। सबैतिर नेपालमा विकासै हुँदैन, नेपाल समृद्ध हुँदै हुँदै हुँदैन भन्ने होइन। नेपालमा यति धेरै रिसोर्स छ। हाम्रो हाइड्रो पावर मात्रै हेर्ने हो भने इनर्जी सेक्टर यति ठुलो पोटेन्सियल छ, यति ठुलो लगानीको क्षेत्र छ। तपाईँहरू लगानीकै विषय पनि यहाँ बसेर हिजो मैले एक दुई ठाउँ कुरा गरेको थिएँ। हामी धेरै लगानी गर्न चाहन्छौँ, हाइड्रो पावरमा लगानी गर्न चाहन्छौँ, तर लगानी गर्ने कसरी, लगानीमा हामी फस्ने हो कि भन्ने जुन छ, एउटा गभर्मेन्टले एउटा ग्यारेन्टी दिएर विदेशमा बसेका नेपालीहरूको लगानी चाहिँ जति आउँछ हामी चाहिँ लगानी गर्न दिन्छौँ भन्ने एउटा वातावरण मात्रै क्रिएट गर्ने हो भने बिलियन्स अफ डलरको चाहिँ लगानी आउने देखिन्छ। अब रेमिट्यान्सकै मात्रै कुरा गर्दाखेरि 15 खरबको रेमिट्यान्स वार्षिक रूपमा आउँदो रहेछ। 10% मात्रै चाहिँ त्यो रेमिट्यान्सलाई हाइड्रो पावरमा कन्भर्ट गर्ने हो भने तिनीहरूको चाहिँ लगानी पनि सुनिश्चित हुन्छ र त्यसको रिटर्नको ग्यारेन्टी सरकारले दिएर गर्ने हो भने करिब 2 खरब जति वर्षको चाहिँ रेमिट्यान्सको लगानी मात्रै आउन सक्छ। त्योभन्दा बाहिरको लगानी त धेरै छन् र त्यो सरकारले एउटा ग्यारेन्टी दिएर गर्दाखेरि करिब करिब 20देखि 30 खरबको लगानी चाहिँ 10 वर्षमा हुने रहेछ। त्यो भनेको त्यो प्रोजेक्ट भनेको हामीले चाहिँ डेट जुन लोन हुन्छ, लोन सहितको गर्दाखेरि 40-50 खरबको लगानी भनेको करिब 20देखि 30,000 मेगावाट प्रोजेक्ट बनाउन सक्ने लगानी जुट्ने अवस्था छ। त्यसलाई वातावरण बनाउने भने चाहिँ सरकारले हो। त्यो वातावरण सरकारले बनाउन सक्यो भने ठुलो लगानी आउनेछ। त्यो लगानी र लगानी गर्नलाई हामीसँग प्रोजेक्टहरू रेडी छ। मैले एउटा प्रोजेक्टलाई रेडी पनि गरेको थिएँ। यो अप्पर अरुण भन्ने एउटा 1063 मेगावाटको प्रोजेक्ट थियो, जुन प्रोजेक्ट चाहिँ करिब $2 बिलियन जतिको। वर्ल्ड ब्याङ्कले अलिकति लगानीमा चाहिँ उनीहरूले तल डाउनस्ट्रिम कन्ट्रीहरूको चाहिँ कन्सेन्ट खोजेपछि हामीले नेपाली जनताको लगानी विदेशमा बसेको नेपालीहरूको लगानीमा गर्ने भनेर एउटा मोडल बनाएर सरकार ऊर्जा मन्त्रालय, अर्थ मन्त्रालयमा हामीले त्यो प्रस्ताव गरेका थियौँ, तर त्यसको सुनवाई भएन। हामीले गरेर मात्रै नहुने भयो। विद्युत प्राधिकरण एउटा संस्थाले एउटा व्यक्तिले गरेर मात्रै नहुने भयो, किनभने सरकारको कन्सेन्ट चाहिन्छ। भएको हुनाले अहिले चाहिँ यो चार्जिङ स्टेसनदेखि लिएर इनर्जी ट्रान्जिसन भन्छ, अहिले पेट्रोल, डिजेल र ग्यासको इम्पोर्टै घटेको छ, इम्पोर्टै घटेको छ। अहिले यो इलेक्ट्रिकल भेहिकलको चाहिँ ठुलो पेनिट्रेसन भएको छ। त्यो भएको हुनाले यो इनर्जी ट्रान्जिसनबाट, इनर्जीबाट नै नेपालको इकोनोमीमा ठुलो ट्रान्सफर्मेसन हुनेछ। हामीले करिब 10 वर्षमा 10,000 मेगावाट बेच्ने भनेका छौँ इन्डियालाई, बङ्गलादेशलाई 5,000 मेगावाट बेच्ने भनेका छौँ। करिब करिब 15,000 मेगावाट बेच्ने हो भने 7देखि 8 खरब रुपियाँको हामी एक्सपोर्ट गर्छौँ र हामीले इम्पोर्ट गर्ने करिब 4 खरबको इम्पोर्टलाई हामीले त्यसलाई माइनस गर्न सक्ने हो भने करिब ट्रेड डेफिसिट हाम्रो जेरो हुन्छ। यो इनर्जीले मात्रै, हाम्रो अरू सेक्टर त धेरै नै छ। अब टुरिज्मदेखि लिएर एग्रिकल्चरदेखि लिएर धेरै सेक्टरहरू, यति पोटेन्सियल सेक्टरहरू छन्, गर्दाखेरि 5देखि 10 वर्षमा ठुलो कायापलट हुन सक्ने स्थिति छ। तर एउटै कुरा चाहिँ हाम्रो पोलिटिकल लिडरसिपले ठुलो चाहिँ विश्वास कमाएर र एउटा भिजनका साथ एउटा क्रेडिबल लिडरसिपले काम गर्न सक्यो भने ठुलो ट्रान्सफर्मेसन हुने अवस्था छ। त्यसको लागि विदेशमा बस्ने सबै साथीहरूले र देशभित्रका साथीहरूले अब हामीले केही परिवर्तनको लागि हामीले पनि कन्ट्रिब्युसन गर्नुपर्छ भन्ने चाहिँ एउटा डिटरमाइन भएर अगाडि बढ्नको लागि म यहाँहरूलाई पनि आग्रह गर्छु। र यो उज्यालो नेपाल अभियानमा हामी सबै मिलेर एउटा जुटौँ। र उज्यालो नेपाल अभियान भन्दाखेरि तपाईँहरूलाई अलिकति कन्फ्युजनै क्रिएट भइरहेको हुन्छ। उज्यालो नेपाल अभियान भनेको एउटा आशा जगाउने, एउटा प्रस्पेरिटीको लागि चाहिँ एउटा चालेको अभियान हो। र यो अभियानले एउटा कन्ट्रीको लागि चेन्जको लागि हामी केही कन्ट्रिब्युसन गर्छौँ भनेर अगाडि लागेका छौँ। यति भन्दै तपाईँहरूको आजको यो जुन किसिमको उपस्थिति छ त्यसको लागि म धेरै धेरै धन्यवाद दिँदै केही विषयहरू तपाईँहरूले उठाउनु भयो भने फेरि म जवाब दिने जमर्को गर्नेछु। यति भन्दै म बिदा हुन्छु। धन्यवाद।
धन्यवाद छ कुलमानजीलाई। हामी उज्यालो नेपालको कुरा गर्दै गर्दै यहाँ अँध्यारो भइरहेको अवस्था छ। हामी टेक्निकल केही प्रब्लम भयो होला, हामी यहाँ काम गर्दैछौँ। र अघि न जसरी कुलमानजीले भन्नुभयो, जिरोको कुरा गर्नुभयो, हुनसक्छ सरकारको अगाडि उहाँ जिरो भए पनि नेपाली जनताको अगाडि उहाँ हिरो हुनुहुन्छ। र अघि नै हाम्रो डाक्टर साहब विष्णु जोशीले जुन स्ट्यान्डअप कमेडी दिनुभयो र उहाँबाट म एकदम हौसिएँ। म पनि एउटा तपाईँहरूको माझमा गजल, छोटो गजल लिएर आएको छु। माहौल हेर्दाखेरि अलिक भन्न मन लाग्यो र यो गजल चाहिँ हाम्रो आदरणीय आजको गेस्ट कुलमान घिसिङज्यूसँग समर्पित छ। म उहाँको अनुमति लिन चाहन्छु र यो गजल, छोटो गजल तपाईँहरूको माझमा म प्रस्तुत गर्नेछु। र मेरो गजलको शीर्षक छ उज्यालो बाँड्ने मान्छे। फेरि भन्नेछु, उज्यालो बाँड्ने मान्छे। उज्यालो बाँड्ने मान्छे, अँध्यारोमा जाग्ने मान्छे। उज्यालो बाँड्ने मान्छे, अँध्यारोमा जाग्ने मान्छे, सुनिएको छैन कहिले थाक्ने वा भाग्ने मान्छे। बिहान छिटो उठ्थे, साँझ ढिलो सुत्थे उनी, कर्तव्यलाई धर्म मानेर सधैँ अघि लाग्ने मान्छे। बत्ती निभेको घरमा, बत्ती निभेको घरमा आशा बल्थ्यो जसको नामले, साँचो नेता त्यही हो जो भाषण होइन देखाउँछ कामले। साँचो नेता त्यही हो जो भाषण होइन देखाउँछ कामले। मञ्चभन्दा काममा रमाउने, मञ्चभन्दा काममा रमाउने, बोल्नुभन्दा गर्न रुचाउने, शब्द होइन कर्मले देशलाई सजाउने मान्छे। सलाम छ कुलमानलाई, जनताको मनमा बस्ने नायक आखिर त्यही नै हो नि, शब्दमा नभई हृदयमा बस्ने मान्छे। नायक आखिर त्यही नै हो नि, शब्दमा नभई हृदयमा बस्ने मान्छे। Thank you so much.
तर जुन मैले सुने नेताहरूको, हजुरको फिलोसफी युथलाई इम्प्लोइमेन्ट दिने, देश विदेशका मान्छेहरूलाई नेपालमा जागिर लगाउने, सोसल जस्टिस, वुमेन्सहरूलाई इम्पावर गर्ने र त्यो उज्यालो चाहिँ गाउँको त्यो लाइट होइन, the Ujyaalo is the prospect of the life of the Nepali citizens. र मेरो सानो यस्तो उज्यालो फिलोसफी बोकेर हिँड्नु भएको कुलमान घिसिङ सरज्यू, are you going to stay in the existing Nepali political party empowering the great leaders of Nepal, or are you going to create another party which might divide the nation? त्यो चाहिँ मेरो फिलिङ हो है। खोसेको रोटीले मेरो पेट भरिन्न, मागेको धोतीले मेरो लाज छोपिन्न, घोटिएर हात पाउ झरी जाउन् औला, तर कोही अगाडि यी हात जोडिन्नन्, एक्सेप्ट उज्यालो नेपाल। Thank you.
म जय शाह, नेपाल घर मेरो बारा जिल्ला, मध्य प्रदेश। यहाँ चाहिँ म माल्डेनमा बस्दछु। म चाहिँ कुलमानजी नेपाललाई उज्यालो पार्ने व्यक्ति आएको भएर खुसी लागेर म यहाँ आएको छु। र कुलमान सरसँग मेरो प्रश्न छ, जस्तै उहाँ उज्यालो नेपालको अभियानमा लाग्नुभएको छ, अब रास्पाको भ्रष्टाचारी फाल्ने अभियान छ, धेरै अभियान हाम्रो नेपालमा भइरहेछ, तर हामी युवा चाहिँ कता लाग्ने, हामी कन्फ्युजनमा छौँ। त्यही भएर मेरो प्रश्न छ कि तपाईँहरू जति देश बनाउनलाई अगाडि बढ्नु भएको छ, तपाईँहरू एक भएर आएको हामी हेर्न चाहेको। तपाईँहरू पुरै एक भएर आउँदा चाहिँ यो एमाले काङ्ग्रेस माओवादी फालिन्छ र देशमा नयाँ सिस्टम बनिन्छ जस्तो हामीलाई लागेको छ, मलाई लागेको छ। त्यसैले म तपाईँसँग प्रश्न गर्दछु कि तपाईँ उज्यालो अभियान सञ्चालन गरेर रविन्द्र मिश्रा जस्तो पार्टीभन्दा पहिला धेरै प्रभाव, पार्टी खोलेपछि एकदम निष्प्रभाव, अथवा पार्टी खोलेर तपाईँ एक्लै जितेर चित्रबहादुर केसी जस्तो संसद हाउसमा कुनामा बसेर मिलाउनुहुन्छ कि सबै मिलेर एमाले काङ्ग्रेसलाई पछाडि पार्दै दुई तिहाई बहुमत ल्याएर पुरै देशको सिस्टम सुधार्नमा लाग्नुहुनेछ? धन्यवाद।
करिब करिब उस्तै उस्तै जस्तो लाग्यो मलाई। अब यो एडभोकेट बहिनी नै होला र भाइले उठाउनु भएको यो क्वेसनहरू जहाँ पनि उठ्ने गर्छ। अब यसको समराइज चाहिँ वास्तवमा डाक्टर विष्णु भाइले गरिसक्नु भएको छ। यो वास्तवमा यो उज्यालो नेपाल अभियान भनेकै यो हामी सबै कसरी युनाइट हुन सक्छौँ भन्ने अभियान हो। त्यसलाई त्यसरी बुझ्नु पर्यो। यो र त्यसको प्रोसेस पनि इम्पोर्टेन्ट हुन्छ। त्यो भएको हुनाले समय आउँदा एउटा डेलिभरी दिएका, डेलिभरी दिन सक्ने, जनताले भरोसा गरेका, जनताले आशा गरेका मान्छेहरूको एउटा एकता हुनेछ र अगाडि बढ्नेछ भन्ने नै उज्यालो नेपालको एउटा हाम्रो आशा र भरोसा हो। त्यही अन्तर्गत हामीले अगाडि बढेका छौँ। यो समयले बताउँछ। अब हामी उज्यालो नेपाल भनेर बनाउ चाहिँ एउटा व्यक्ति, म एउटा टिममा विश्वास गर्ने मान्छे, व्यक्ति होइन टिमले काम गर्नुपर्छ। आज कसैको आइडियोलोजी खोजेको छैन जनताले, कसैले कति वर्ष जेलमा बस्यो, कति वर्ष काम गर्यो भन्ने खोजेको छैन, तर डेलिभरी कसले दियो, डेलिभरी कसले दिन्छ, को मान्छेसँग विश्वास छ, ट्रस्टको, विश्वासको कुरा हो। विश्वास चाहिँ दिन सकेन, जनताप्रति विश्वास हुन सकेन भने कुनै पनि परिवर्तन सम्भव छैन। तर विश्वास दिन सक्ने अवस्था जुन बेला हुन्छ त्यसपछि परिवर्तन सुरु हुन्छ। त्यो कारणले त्यो विश्वास दिलाउने अभियानै उज्यालो नेपाल अभियान हो। यसरी बुझ्नु होला। यसरी बुझ्दाखेरि चाहिँ मलाई पनि सजिलो हुन्छ। यो हामी उहाँले अघि धेरै लामो चाहिँ ब्याकग्राउन्ड पनि गर्नुभयो, कहाँ कहाँ कसलाई भेट्नुभयो, कसलाई के गर्नुभयो भन्ने कुराहरू, त्यो एउटा समरी पनि होला। धन्यवाद।
हुन्छ, हामी अर्को दुईटा प्रश्न अथवा जिज्ञासा लिनेछौँ।
रुषा, म चाहिँ अहिले मास्टर्सको स्टुडेन्ट हो अनि त्यसपछि म अहिले अगस्तमा बस्दै आए पनि म काठमाडौँबाट हो। मलाई फर्स्ट चाहिँ मलाई होल अर्गनाइजिङ टिमलाई चाहिँ thank you भन्न चाहन्छु, किनभने उहाँले मेरो he's one of the one idol that I respect, that I always look forward to, र कुलमान घिसिङजीलाई यहाँ इन्भाइट गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। I have two questions for Kulman sir. First चाहिँ के हो भन्दाखेरि अहिलेको कन्टेक्स्टमा हेर्दाखेरि वर्ल्डमा चाहिँ ट्रेड वार्सहरू, जियो पोलिटिकल पावर सिफ्टहरू भइरहेछ। त्यसमा कन्ट्रिजहरूले आफ्नो पावरहरू चाहिँ त्यसमा सेन्ट्रलाइज गर्दै हुनुहुन्छ भने नेपालको केसेसमा चाहिँ हामी अझै पनि बत्ती नआउने कुराहरूमा स्ट्रगल गरिरहेछौँ भने यस्तो कुरामा चाहिँ यस्तो यो ग्यापले चाहिँ नेपालको फ्युचर, नेपालको competitiveness, economic sovereignty, national सिक्योरिटीलाई चाहिँ कसरी एफेक्ट गर्न सक्छ? र सेकेन्ड क्वेसन चाहिँ म फाइनेन्सको स्टुडेन्ट भएर अलिकति नम्बरपट्टि केन्द्रित गरेको छु। सो लास्ट फाइनेन्सियल इयरमा चाहिँ नेपाल सर मार्चसम्म आफ्नो पोजिसनमा हुनुहुँदा नै अराउन्ड 9.5 करोड चाहिँ प्रफिटमा थियो भने अहिलेसम्म हेर्दाखेरि चाहिँ अराउन्ड 5 अर्ब लस भनेर पनि देखिएको छ। तर अगेन अफिसियली चाहिँ 10 करोड, 10 अर्ब प्रफिट भनेर पनि देखिरहेको छ। तर अगेन यहाँ लसको कुरा आइसकेसम्म चाहिँ मैले हल्का क्यालकुलेसन गर्दाखेरि चाहिँ 5 महिनामा अराउन्ड 3 अर्बको लस चाहिँ देखिएको छ। सो यसलाई चाहिँ हजुरले कसरी हेर्नुहुन्छ, हामीले कसरी हेर्ने, के चाहिँ यो के अरे साँच्ची नै अपरेसनल अनि इनएफिसियन्सी हो कि पोलिटिकल प्रेसरले गर्दाखेरि चाहिँ नम्बर म्यानिपुलेट भइरहेको छ? Thank you.
Next question.
Kulman सरलाई बोस्टनमा स्वागत छ। म राजु बन्जाडे, म यहाँ स्ट्रक्चर इन्जिनियरको काम गरिरहेको छु मास्टर्समा। मेरो घर चाहिँ अर्घाखाँची हो। मलाई के यसो सोध्नु मन लाग्यो भन्दाखेरि कतिजनाले यहाँ कति केयर गरिरहनु भएको छ, युएसमा चाहिँ करेन्ट लाग्दैन, कुनै पनि प्लगमा समात्नुभयो भने भोल्टेज करेन्ट लाग्दैन। यहाँको भोल्टेजको क्यापेसिटी 120 केभी छ भने, 120 भोल्ट छ भने नेपालमा 230 भोल्ट हुन्छ। तर नेपालमा चाहिँ प्रत्येक वर्ष लगभग 100 to 200 मान्छेहरूको डेथ भइरहेको हुन्छ। हामीले यो कुराहरू ख्याल गरेका हुँदैनौँ। करेन्ट लागेपछि कुनै पनि मान्छे करेन्ट लागेपछि कि डेथ हुन्छ कि हातमा करेन्ट लाग्यो भने हातै काटेर फाल्नुपर्ने हुन्छ, त्यसको लाइफै जान्छ। त्यो कुराहरू हामीले केही कुराहरू ख्याल गरेका हुँदैनौँ। यसलाई चेन्ज गर्नलाई नेपालमा यहाँ डिसी भोल्ट छ, नेपालमा एसी भोल्ट छ, त्यो चेन्ज गर्दा अलिकता लस त हुनसक्छ करेन्टमा। र यो सिस्टमलाई, यहाँको युएसको सिस्टमलाई हामीले किन लिन सक्दैनौँ? लिन सक्छौँ भने कसरी सक्छौँ? यो के गर्दा बेटर हुन्छ कि अस्ति पनि तपाईँहरूले न्युज सुन्नुभयो कि सुन्नु भएन, घाँस काट्दा काट्दै, मिसिनबाट घाँस काट्दा काट्दै 2 जनाको डेथ भएको थियो। यो न्युज पनि सुन्नुभएको होला। यो कुराहरू हामीले सानो कुराहरू हामीले ख्याल गरेका हुन्नौँ, ठुलो कुराहरू देखिरहेको हुन्छौँ, तर सानो कुराले धेरै इफेक्ट गरिरहेको हुन्छ। यो कुरालाई कसरी, यो चिजलाई कसरी चेन्ज गर्न सकिन्छ र तपाईँ कुनै पनि पोजिसनमा अथवा कुनै पनि अब अहिले त हजुर रिटायर भइसक्नु भएको छ र फेरि अब हुनसक्छ इनर्जी मिनिस्ट्री हुनुभयो अथवा कुनै सिस्टममा जानुभयो र तपाईँको कोही रिलेटिभ अथवा कोहीलाई सजेस्ट गर्नु सक्नुभयो भने कसरी यसलाई चेन्ज गर्न सक्नुहुन्छ करेन्ट नलाग्ने किसिमले? अब यहाँको हाउस होल्ड जस्तै नेपालको पनि हाउस होल्डमा थोरै भोल्टेज लगेर कसरी चेन्ज गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ म हजुरसँग यो हजुरले सेयर गरिदिनुहुन्छ कि भन्ने सोच गरिरहेको छु।
सम्पूर्णलाई नमस्कार। म चाहिँ सन्दीप शेरचन। 2017-18तिर चाहिँ म नेपाल विद्युत प्राधिकरण पोखरामा कार्यरत थिएँ। अहिले चाहिँ म यहीँ बोस्टनमै एभरसोर्स इनर्जीमा चाहिँ इन्जिनियरमा कार्यरत छु। र मेरो चाहिँ दुईवटा प्रश्न छ, एउटा चाहिँ एनइए रिलेटेड र एउटा चाहिँ अहिले कुलमान सरको यो उज्यालो अभियान अन्तर्गतको क्वेसन छ। र एनइए अन्तर्गतको क्वेसन चाहिँ तपाईँको पालामा चाहिँ जेनेरेसनमा चाहिँ खासै उपलब्धि भएन एनइए इन्टरनल अन्तर्गत चाहिँ भन्ने केही आरोपहरू छ। जस्तो कि तपाईँले आफ्नो कार्यकाल सुरुवात गर्नुभएको रोगोगङ्गा जलविद्युत आयोजना जुन मेरै म्याग्दी जिल्लामा पर्दछ, त्यो अहिलेसम्म तपाईँको दुई कार्यकालले सक्दा पनि अहिलेसम्म पनि समाप्त हुन सकेको छैन, समापन हुन सकेको छैन। त्यो के कारणले गर्दा हो? र अर्को तपाईँको राजनीतिक भन्नाले यो अभियान अन्तर्गत क्वेसन चाहिँ तपाईँलाई दुई कार्यकालमा चाहिँ नेकपा माओवादीले चाहिँ तपाईँलाई सहयोग गरेको थियो, अलिकति सरकारको तर्फबाट सहयोग गरेको थियो। तपाईँको यो उज्यालो अभियान पनि यही कमरेड प्रचण्ड अन्तर्गतको हो कि तपाईँ आफ्नो सेपरेट हो, होइन? म चाहिँ के भन्छु भन्दाखेरि चाहिँ होइन, नन टेस्टेडहरूसँग चाहिँ मिलेर जानु होला भन्ने चाहिँ मेरो सुझाव छ। किन भन्दा एक्लै चाहिँ अहिलेको व्यवस्थापनले नेपालमा केही पनि गर्न नसकिने मैले देखेको छु। र तपाईँ ग्रुपमा हुनुभयो भने चाहिँ मेरो पनि एकदमै दिलो ज्यानले सहयोग हुनेछ। धन्यवाद।
नमस्कार, म प्रेम तामाङ। मलाई यहाँलाई सानो क्वेसन, हामी त विदेशमा बस्छौँ, अब नेपालीहरूले त इन्डियाले त हेप्छ भने हामीले त्यसरी क्वेसन गरेर आउँछ। यहाँले विद्युत इन्डियालाई नै बेच्नुभयो, इन्डियाबाट विद्युत पनि।
चार्टर्ड एकाउन्टेन्ट र सिपिए पनि हो। अघि कुलमान दाइले भने जस्तै मसँग 2023को तपाईँको एटर्नी जनरलको अफिडेभिट पनि यही छ। र यो पनि तपाईँले भनेअनुसार 9 अर्ब जति नाफा देखाउनु भएको रहेछ। त्यसमा चाहिँ यो अडिट रिपोर्टले बताएअनुसार धेरै चाहिँ एनामोलिजहरू मैले यहाँ देखेँ होइन। त्योमध्ये एउटा मात्रै कुरा भन्न चाहेँ मैले, 20,000भन्दा बराबरको अलिक बढी डब्लुआइपीमा इन्क्लुड गर्नु भएको रहेछ। डब्लुआइपी भनेको वर्क इन प्रोग्रेस भएर त्यसलाई पछि कुनै बेला क्यापिटलाइज गरेर चाहिँ पछि डेप्रिसिएसन लिने भन्ने कुरा छ। त्यो मध्ये 11,220 मिलियन अथवा 11,000 अर्ब चाहिँ त्यो डब्लुआइपीमा हाल्न नमिल्ने नन क्वालिफाइड एक्सपेन्डिचरलाई तपाईँले चाहिँ क्यापिटलाइज गरेर अहिलेको चाहिँ नाफा घटाउनु भयो भन्ने छ। सरसर्ती हेर्दा यसो गर्दा त 2 अर्ब घाटामा देखियो 9 अर्बको सट्टा। अरू त्यस्तै 40,037 रोपनी जग्गा एनइएको छ, त्योमध्ये 5,718 त को जग्गा धनी प्रदान प्रमाण कुनै छैन भनेको छ। यसमा के छ तपाईँको कमेन्ट्स? यो कुन चाहिँ भनौँ, 11,220.73 मिलियन जसलाई कन्भर्ट गरे भने 11 अर्ब हुन्छ। त्यो अर्ब चाहिँ तपाईँले नन क्वालिफाइङ एक्सपेन्सेसलाई क्यापिटलाइज गर्नुभयो भन्ने छ। यदि त्यो क्यापिटलाइज नगरेको भए यो वर्ष त्यसलाई कस्टमा देखाउनु पर्थ्यो, एक्सपेन्समा देखाउनु पर्थ्यो र त्यो देखाएको भए 9 अर्बको तपाईँले देखाएको नाफा घटेर 2 अर्ब लसमा जान्थ्यो भन्ने कुरा हो। किनभने यो नन क्वालिफाई भनेको डाइरेक्टली आर्टिफिसियल एक्सपेन्सेसहरूलाई मात्रै क्यापिटलाइज गर्न पाइन्छ भन्ने नेपाली इन्टरनेसनल एकाउन्टिङ स्ट्यान्डर्ड र नेपाली एकाउन्टिङ स्ट्यान्डर्डले पनि यही कुरा भनिराखेको छ। यसकै सेरोफेरोमा मेरो प्रश्न रहेको तपाईँलाई।
यो पहिला चाहिँ हाम्रो भाइको जेनेरेसनमा धेरै अब चाहिँ प्रोग्रेस भएन भन्ने कुरा छ। अब जेनेरेसनमा म आउँदाखेरि 800 मेगावाट थियो, अहिले करिब 4000 मेगावाट पुग्न लागेको छ है। अब मैले राख्छु, 4000 मेगावाट पुग्न लागेको छ। 105 वर्षमा 800 मेगावाट थियो, 8 वर्षमा अर्को चाहिँ 4000 पुग्नु भनेको कति टाइम्सले बढ्यो त्यो होइन। त्यो हाइड्रो पावर बनाउनलाई टाइम लाग्छ। अब प्राइभेट सेक्टरलाई हामीले धेरै ओपन गऱ्यौँ। प्राइभेट सेक्टरलाई ओपन त्यति नगरेको भए चाहिँ अहिले 18 घन्टा होइन कि दिनमा एकचोटि बत्ती आउँथ्यो होला, त्यो स्थिति थियो। प्राइभेट सेक्टर हामीले ओपन गऱ्यौँ, त्यो मार्केट ओपन नगरेको भए धेरै अप्ठ्यारो स्थितिमा पुग्थ्यौँ। र एनइएको कुरा गर्दाखेरि एनइएभित्रको हामीले यति धेरै प्रोजेक्टहरू क्रोनिक रूपमा बसिरहेको थियो, क्रोनिक प्रोजेक्टहरू यो जस्तो चमेलिया होइन, त्रिशुली 3B, Trishuli के अरे यो चिलिमे अन्तर्गतका प्रोजेक्टहरू, धेरै प्रोजेक्टहरू चाहिँ क्रोनिक प्रोजेक्टहरू थिए। हामी आएपछि सबै प्रोजेक्ट तामाकोसी, अप्पर तामाकोसी पनि हामीले धेरै प्रयास गरेर सम्पन्न गरेका हौँ। एनइए अन्तर्गतका भनेको एनइए आफैले गर्ने होइन, अहिले प्रोजेक्टहरू कम्पनी अन्तर्गत गरिरहेको छ। एनइएले गरेका प्रोजेक्ट अप्पर तामाकोसी कम्पनी अन्तर्गत गरेको हो, 456 मेगावाट कम्पनी अन्तर्गत गरेको हो। अनि त्यसपछि चिलिमे अन्तर्गतका करिब 270 मेगावाटका प्रोजेक्ट कम्पनी अन्तर्गत हो, तर एनइएको इन्भेस्टमेन्ट हो नि त। अहिले कम्पनी खोलेर, किनभने कम्पनी खोलेर जनतालाई पनि सेयर दिने भनेर कहाँ हो, त्यो पनि एनइएकै हो नि। 270 मेगावाटको त्यो आयो, करिब 800 मेगावाट त त्यही भइसक्यो। एनइएको त्रिशुली 3B अनि चमेलिया सबै गर्दाखेरि कति भयो, करिब करिब 1000 मेगावाटको त एनइएकै प्रोजेक्टहरू आएको छ नि, एनइएकै प्रोजेक्ट हो नि त्यो। अब जहाँसम्म तपाईँको राहुघाटको कुरा छ, राहुघाट म जाँदाखेरि राहुघाट चाहिँ यस्तो कन्ट्र्याक्टर, हाइड्रो पावरमा धेरै समस्याहरू छन्, यस्तो कन्ट्र्याक्टर पऱ्यो त्यो जसले चाहिँ 5 वर्षमा चाहिँ 53 मिटर टनेल खनेछ। अनि त्यसपछि त्यो कन्ट्र्याक्टरलाई टर्मिनेसन गर्यो। त्यो कन्ट्र्याक्ट टर्मिनेसन गरेर म एमडी भइसकेपछि त्यसलाई फेरि अपग्रेड गरेर, त्यो रिडिजाइन गरेर, त्यसको रिडिजाइन गरेर अनि फेरि रिटेन्डर गरेर अहिले सकिने अवस्थामा छ। अब 2-4 महिनामा सकिन्छ। त्यो त टोटल्ली रिडिजाइन गर्नु पर्यो, त्यसको डिजाइन पनि गलत थियो होइन, यति धेरै गाह्रो छ नि होइन।
2 वर्ष सक्ने कुरा होइन, पहिला गर्नुपर्ने चाहिँ 14 वर्ष अगाडि सुरु भएको चाहिँ हो। 26 सालमा चाहिँ म पनि त्यही ठाउँको मान्छे गरेको क्षेत्रकै। 2 वर्षको लागि चाहिँ सुरुमा चाहिँ टेन्डर परेको हो त्यो इन्डियाको जुन कम्पनीलाई चाहिँ 2 वर्ष सक्नु पऱ्यो त्यो तपाईँ भन्नुभयो, 5 वर्ष नसकेपछि भन्नुभयो, बाँकी 3 वर्ष नेपाल सरकारले के चाहिँ हेर्छ? 2 वर्ष त सकेन, सक्नुपर्ने अगाडि थियो।
होइन, यस्तो त्यो त त्यही त पहिला के गर्यो भने मभन्दा पहिलाको कुरा हो नि त। म आउँदाखेरि म त्यहाँ चाहिँ राहुघाटमा पुग्दाखेरि त्यो प्रोजेक्टको चाहिँ 53 मिटर।
हाम्रो स्पोन्सर हामी धन्यवाद दिन चाहन्छौँ। Thank you to sponsor Sunrise Adult Foster Care. र यो सबै हामी सबै उहाँलाई धन्यवाद दिनेछौँ। र यो तपाईँ सबैलाई पछाडि गएर यो फ्लायर
भनेअनुसार तपाईँले के के गर्नुभएको रहेछ त यहाँ भनेअनुसार चाहिँ administrative overhead, employee cost, repair and maintenance cost, feasibility study cost र इन्भाइरोमेन्टल स्टडी एक्सपेन्सेसहरू क्यापिटलाइज गरेको।
मैले मैले कुरो बुझिसकेँ। एउटा प्रोजेक्ट कस्टमा होइन, हामी जहिले पनि के गर्छौँ भने प्रोजेक्ट हुन्छ नि, यो यसमा ठुलो छलफल भएरै गरेको छ, उहाँले मान्नु भएको छ कि मैले अघि चाहिँ बुझाएको थिएन, तपाईँले अहिले बुझिसक्यो। तपाईँले एउटा प्रोजेक्ट गर्नुभयो है, मैले ए भन्ने प्रोजेक्ट हाइड्रो पावर गरेँ।
प्रश्न गर्ने अवसर दिनुभएकोमा सबैभन्दा पहिला त यहाँ अर्गनाइज गरिरहनुभएका हाम्रा तामाङ बसन्त तामाङ सरलाई धन्यवाद दिन चाहन्छु। र यति धेरै लामो दूरी नेपालबाट उज्यालो छर्ने क्रममा उज्यालो नेपालको अभियानलाई बोकेर यो अमेरिकासम्म आइपुग्नुभएका हाम्रा कुलमान घिसिङज्यूलाई सर्वप्रथम त हामी सम्पूर्ण बोस्टनवासीहरूबाट स्वागत टक्राउन चाहन्छौँ। र यहाँले जुन यो अब उज्यालो नेपाललाई यो अभियान बोकेर मिडल इस्टतिर जानुभएका सबै कुराहरू चाहिँ बताउनु भयो, यहाँ अमेरिका आइपुग्नुभयो, यसपछि पनि अन्य मुलुकहरूमा पनि जाँदै हुनुहुन्छ र यो उज्यालो अभियानलाई, उज्यालो नेपाल बनाउने अभियानलाई बोकेर यहाँ अहिले हिँडिरहनु भएकोले गर्दाखेरि अहिलेलाई हामी सम्पूर्ण यहाँ बोस्टनवासीहरूले के बुझ्छौँ भने अहिलेसम्मको लागि चाहिँ यो अभियानको रूपमा नै रहिरहेको छ भन्ने कुरा उहाँकै मुखबाट स्पष्ट रूपले भन्नुभएकोले गर्दा यसलाई हामीले अभियानको रूपमा नै बुझ्नु पर्दछ। खैर, हाम्रो जहिले सोडा भनेर अघि उहाँले पनि विष्णु भाइले भन्नुभयो, अनि सोडाले भन्नुभयो 84 सालमा चाहिँ अब हामीले चाहिँ उज्यालो नेपाल छर्ने क्रममा चाहिँ हामी त्यहाँ चाहिँ सबै जमघट हुनुपर्छ र हामीले गर्नुपर्छ र यहाँहरू उज्यालो नेपालले त्यति बेला चाहिँ आफ्नो तागत देखाउने, आफ्नो चाहिँ जुन जस्तो रूप देखाउने चाहिँ त्यति बेला चाहिँ हो समय भन्नुभयो। यस सम्बन्धी चाहिँ हाम्रो कुलमान घिसिङले यस सम्बन्धी चाहिँ केही कुरा पनि स्पष्ट पार्नुभएको छैन। त्यसो भन्दैमा उहाँले यस सम्बन्धी केही नबोलेको चाहिँ होइन, उहाँले भन्नुभएको छ राम्ररी। के भन्नुभएको छ भने समय आउँछ, समय आउँछ भनेर उहाँले स्पष्टसँगले बताइसक्नु भएको छ। तर अब बोस्टनवासीहरूको मनमा एउटा कौतूहलता छ, त्यो समय चाहिँ कहिलेसम्म पर्खनु पर्ने, अब कहिले आउँछ त? त्यो 84 हो कि 84 पछि अब 89 हो कि 94 हो कि 97 हो?
चाहिँ नेतृत्वमा हुँदा चाहिँ लोड सेडिङ नहुने, तर नयाँ नेतृत्व आउने बित्तिकै के अरे लोड सेडिङको स्केड्युल आउने, यो व्यवस्थापकीय कमजोरी हो या नियतवश हो? तपाईँको अनुभवले के भन्छ?
आदरणीय कुलमान सर भर्खरै हाम्रो पशुपतिनाथ बुद्ध फाउन्डेसन पुगेर आउनुभयो। हामीले यति सरल, यति महान व्यक्ति पनि यति सरल हुँदो रहेछ भन्ने हामीले त्यहाँ देख्यौँ। हामी बसेर कुरा गऱ्यौँ बुद्धको भगवान्को मूर्ति अगाडि। उहाँलाई हामी बस्नेवासीले एकपटक फेरि जोरदार तालीले स्वागत गरौँ। मन्दिरमा पुगिसकेपछि उहाँले धेरै नेताहरू मैले लिएर जान्छु, हामी अवसर पाएको छ, तर उहाँले आफ्नो पकेटबाट झिकेर दुवैतिरको डोनेसन बक्समा उहाँले कति हाल्नुभयो थाहा छैन, तर उहाँले पैसा खसाल्नुभयो, त्यसको लागि जोरदार ताली। हामी सबैजना मन्दिरमा सहभागी छौँ, सबै दाता हौँ। आजबाट कुलमान घिसिङ सर पनि हाम्रो लागि दाता हुनुभयो। यस फेरि एकपटक धन्यवाद सर। खासै विशेष प्रश्नहरू केही छैन। सम्पूर्ण साथीहरूले राम्रो प्रश्न राख्नुभयो, केही कुराहरू बुझ्ने अवसर पनि पाइयो।
उहाँको उत्तर सटिक र एकदम अहिलेसम्म सुनेको प्रश्न उत्तरमा सुनेको कुराहरूमा उहाँको उत्तर एकदम सान्दर्भिक लाग्यो। यहाँलाई विशेष शुभकामना छ। उज्यालो नेपाल जुन अभियान छ, यहाँको सफल अभियानको लागि हार्दिक शुभकामना।
चाहिँ त्यो व्यवस्थापनको विषय चाहिँ र केही प्राविधिक विषयहरू पनि होला। त्यो प्राविधिक विषयलाई कसरी चाहिँ प्रिभेन्टिभ मेन्टेनेन्स गर्ने, कसरी चाहिँ त्यसलाई तत्काल रेस्पोन्स गर्ने भन्ने विषय पनि व्यवस्थापकीय विषय नै हो। त्यो भएर यसले कम्प्लिटली लिडरसिपको फेलर भन्नुपर्छ अथवा व्यवस्थापकीय विषयलाई नै मान्नुपर्छ। अनि अर्को कुरा चाहिँ अब अभियानकै विषयमा आएको छ, 84मा के गर्ने, 84, 98, 89 कहिले गर्ने, के गर्ने भन्ने कुरा। अब त्यतिन्जेलसम्म त हामी पनि कता कता पुग्ला होइन। त्यो भएको हुनाले जति सक्यो छिटो 84 के 84भन्दा अगाडि नै गर्न सकिन्छ भने गरौँ न, सबैजना अगाडि बढौँ होइन, सबैजना अगाडि बढौँ। त्यही भएर सबजना अगाडि बढौँ, 84भन्दा अगाडि पनि चेन्ज हुनसक्छ। 99, 89सम्ममा त हामीले एउटा देशमा एउटा इकोनोमिक ट्रान्सफर्मेसन भयो, अब चाहिँ जान्छ देश अगाडि बढ्छ भन्ने एउटा ठुलो चाहिँ विश्वास दिलाउन सक्छौँ नि त। त्यो भएको हुनाले अगाडि बढौँ, भोलिकै के हुन्छ होइन, अब के गर्ने भन्ने आजैबाट सुरु गरौँ भन्ने हो है। त्यो मेरो पनि स्पिरिट त्यही। अब अर्को चाहिँ अब पालिका पालिकासम्ममा पनि यो जान्छै जाँदैन भन्ने कुरा आउनु भएको छ, के अरे दिनुभएको छ। यो अभियान पालिका पालिका गाउँ टोलसम्म जानुपर्छ र त्यो भएको हुनाले यो अभियानलाई हामीले देशभरि पनि, हामी देशभित्र पनि यस्तै चाहिँ अभियानहरू, यस्तै डिस्कोर्सहरू हामी चलाइरहेछौँ। त्यो गाउँ गाउँमा सबैतिर जान्छ। एउटा उज्यालो नेपाल भनेकै एउटा हरेक घरमा उज्यालो नभइकन हुँदैन। र उज्यालो नेपालको चाहिँ अब ब्रान्डिङ कसरी गर्ने भन्ने कुरा चाहिँ विषय पनि हो। त्यो भएको हुनाले गाउँ गाउँ टोल टोलसम्म जान्छ भन्ने नै हो। हामी त्यो हिसाबले चाहिँ गर्दैछौँ। एउटा जेन्युन क्वेसन चाहिँ अब हाम्रो एलेना बहिनीले गर्नुभएको, अब how we can help है, उज्यालो नेपाल गर्ने, तर यो चाहिँ हामी कसरी कनेक्ट हुन सक्छौँ र how we can help, एकदमै राम्रो क्वेसन र एकदमै जेन्युन क्वेसन लाग्यो मलाई। त्यो भएको हुनाले यो हामीले त्यही भएर यसलाई कसरी कनेक्ट गर्न सकिन्छ भनेर सहर सहरमा अब आज तपाईँहरूसँग छलफल भयो होइन, एउटा लुज फोरमहरू बनाउँदैछौँ होइन। देश विदेशमा बसेका सबै ठाउँमा जहाँ जहाँ सम्भव छ लुज फोरमहरू बनाउँदैछौँ र एउटा डिजिटल प्लेटफर्ममा कनेक्ट हुनलाई हामीले एउटा डिजिटल प्लेटफर्म पनि बनाउँदैछौँ। त्यसको चाँडै नै आउँछ, एउटा पोर्टल बनाउँदैछौँ र डिजिटल्ली हामी कनेक्ट हुन्छौँ वेबसाइट मार्फत र त्यो पोर्टल मार्फत हामी कनेक्ट हुन्छौँ। हरेक ठाउँको सिटीको सिटी एरियाको को को त्यहाँ एउटा कमिटीहरू, राइट पर्सनहरूको होइन, अब सबै इच्छुकहरूको एउटा चाहिँ कमिटी फर्मेसन गर्दैछौँ र हामी त्यसमा के के हेल्प गर्न सक्छौँ त, हामी के केमा चाहिँ हामी इनपुट दिन सक्छौँ। हिजो पनि हाम्रो विष्णु सँगै एमआइटी र चाहिँ हार्वर्डको स्टुडेन्टहरूसँग पनि बसेको थियौँ, उहाँहरूको पनि एकदमै राम्रो सुझावहरू आएको छ होइन। अब धेरै कुराहरू पोलिसी लेभलको होइन, अब सबै सेक्टरमा हामी कसरी चेन्ज गर्न सक्छौँ भन्ने त ठुलो सुझावहरू आउन सक्छ नि त। एउटा रोडम्याप तयार गर्ने पनि हो होइन, त्यो रोडम्याप तयार गर्नलाई एउटा सुझावहरू पनि आउन सक्छ। एउटा अभियान चलाउँदाखेरि अरू अरू सपोर्टहरूको पनि कुरा आउन सक्छ होइन। यसलाई लङ टर्ममा हामी चाहिँ नेपालको हरेक चाहिँ नेपालीहरूको मुहारमा उज्यालो ल्याउने अभियान, एउटा आशा जगाउने अभियान र देशलाई समृद्धिमा ल्याउने अभियान भनेपछि यसलाई भेग टर्म देखिन्छ, तर अलि यो भनेको हरेक क्षेत्रको उज्यालो ल्याउने हो। अब यसलाई चाहिँ हामी सिस्टममा ल्याउने काम गर्छौँ, त्यो सिस्टममा चाहिँ हामी जोड्दैछौँ भन्ने हो।
हामी अब एउटा सहर सहरको एउटा टिम पनि बनाऊँ र डिजिटल्ली पनि कनेक्ट हौँ र हामी जुम मार्फत अथवा केही मार्फत हामी चाहिँ कनेक्सनमा पनि भइरहन्छौँ। र त्यो चाहिँ हामी रेगुलरली यति भइसकेपछि, किनभने अब भेटघाटै नभइकन यतिकै चाहिँ कुरै नबुझिकन गर्ने भन्दा यतिको चाहिँ छलफल भएपछि त्यो धेरै सजिलो हुन्छ जस्तो लाग्यो मलाई। र अर्को चाहिँ अब फाइनल्ली हाम्रो सानो बहिनीको प्राइम मिनिस्टर भयो भने के भन्छ भने देश समृद्धि गर्ने, देशलाई समृद्धि गर्ने, सबैलाई रोजगारी प्रदान गर्ने र सबै नेपालीहरूले, यहाँ बसेका नेपालीहरूले आफूले सिकेका सिप र देशलाई समृद्धि बनाउनलाई हामी त्यहाँ फर्केर काम गर्ने वातावरण बनाउने र चाहिँ देशलाई एउटा समृद्ध देशको रूपमा अगाडि बढाउने काम गर्छु भन्ने चाहिँ एउटा प्रतिबद्धता म पनि व्यक्त गर्न चाहन्छु। र हाम्रो अहिलेको सबभन्दा ठुलो समस्या भने रोजगारीको समस्या हो। रोजगारीको समस्या नभइकन विदेशमा बसेको नेपालीहरूलाई विदेशमा आऊ भनेर त्यो काम पनि लाग्दैन र विदेशमा बसेका नेपालीहरूलाई पनि, गल्फ कन्ट्रीमा बसेका नेपालीहरूलाई त्यहाँ पनि कसरी सजिलोसँग चाहिँ काम गर्न वातावरण बनाउन सकिन्छ भन्ने पनि नेपालले सोच्नुपर्ने देखिन्छ। र देशको चाहिँ एउटा समृद्धिको लागि, सुशासनको लागि, यो सामाजिक न्यायको लागि र देशको गरिबीलाई हटाउने काममा हामी प्रतिबद्ध भएर लाग्नेछौँ भन्ने मलाई लाग्छ। मैले आजलाई यति सबैलाई मलाई अन्तिममा यहाँहरूले जुन हिसाबले यहाँ उपस्थित भएर चाहिँ धेरै साथीहरूले प्रश्न पनि गर्नुभयो, राम्रो राम्रो प्रश्न पनि गर्नुभयो। त्यसको जवाफ मैले कतिको दिन सकेँ, दिन सकेन, भएन भने इन्डिभिजुअल्ली पनि बाहिर व्यक्तिगत रूपमा पनि सोध्न सकिन्छ। र यसरी मलाई जुन हिसाबले तपाईँहरूले सद्भाव राख्नुभयो, एउटा विश्वास गरेर आउनुभयो, केही क्वेसनहरू पनि सोध्नुभयो, एउटा चाहिँ जुन विश्वास म प्रति देखाउनु भएको छ, आगामी दिनमा पनि यो अगाडि बढिरहोस् र तपाईँहरूले दिएको विश्वासलाई म कहिले पनि विश्वासघात हुन दिन्न भन्ने पनि प्रतिबद्धता व्यक्त गर्दै
धेरै धेरै धन्यवाद कुलमानजीलाई र जसले प्रश्न गर्नुभएको छ तपाईँहरू सबैलाई हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। जसले चाहेर पनि दिन सक्नु भएन, हामी क्षमा प्रार्थी छौँ समयको कारणले गर्दाखेरि। हुन्छ, हामी अब कार्यक्रम अन्त्यमा आइसकेका छौँ। हाम्रो तामाङ समाजको पूर्व अध्यक्ष मानिक लामाजीलाई हाम्रो आजको गेस्टलाई सम्मान पत्रको लागि म अनुरोध गर्दछु।
धन्यवाद केविन भाइ, धन्यवाद आदरणीय कुलमान दाई। सम्पूर्ण व्यक्तिहरू यहाँ आफ्नो अमूल्य समय दिएर यहाँ पाल्नुभयो। तपाईँहरूले गर्दाखेरिमा नै यस कार्यक्रमलाई चाहिँ सफलता पार्नुभयो। हामीले चाहिँ आफ्नालाई भन्दा पनि राम्रा मान्छेहरूलाई छान्नु पर्यो। अब देशमा चाहिँ के छ भने एउटा परिस्थिति आइसकेका छन् जसमा चाहिँ हाम्रो चाहिँ परीक्षाको घडी आइसकेको छ, निकट आइरहेको हुनाले त्यस निकट उसमा चाहिँ हामीले राम्ररी विचार पुऱ्याएर हामीले भोट गऱ्यौँ भने अवश्य पनि चेन्ज भन्ने आइहाल्छ। त्यस कारणले हामीलाई उज्यालो नेपाल सबैतिरबाट चाहिँ हामीले सहयोग गर्नु पर्यो। अब हामी चाहिँ हामीलाई त के लाग्छ भने हामीलाई त बिजुलीको स्विच मलाई त अफ र अन मात्रै थाहा छ। अब मभन्दा पूर्व वक्ताहरू सबै मभन्दा जान्ने व्यक्तिहरू छन्, उहाँहरूले त्यत्रो भन्नुभयो। अब हामीले आफ्नो देशमा आफ्नो हाम्रोभन्दा पनि हाम्रो आगामी जेनेरेसनहरूलाई चाहिँ राम्रो गर्नुपर्छ भन्ने सोच्नु परेको छ। त्यसो भन्दै अब यो एउटा यो कार्यक्रममा एउटा एप्रिसिएसन लेटर आदरणीय कुलमान दाईलाई प्रदान गर्नको लागि म गइरहेको छु।